नमस्कार, सारा कुरा अनलाइनमा यहाँलाई स्वागत छ। आजको एपिसोडमा एमए पोलिटिकल साइन्स थर्ड सेमिस्टरको डिप्लोमेसी अन्तर्गत डिप्लोमेटका विशेष अधिकार र उन्मुक्तिहरू के के हुन् त, यसबारेमा अध्ययन गर्नेछौँ। आउनुहोस् यसबारेमा छलफल गरौँ। डिप्लोमेसी अन्तर्गत डिप्लोमेट तीन एजेन्टहरू हुन्छन्, एम्बेसडर, राजदूत, दूत, हैन, त्यसपछि फर्स्ट सेक्रेटरी, सेकेन्ड सेक्रेटरी हुन्छन्। ती सेक्रेटरी, ती एम्बेसडर, ती दूतहरूको विशेष अधिकार र उन्मुक्तिहरू के के छन् त, आउनुहोस् यसबारेमा हामी छलफल गरौँ। यस प्रिभिलेज एन्ड इम्युनिटिज, विशेष अधिकार र उन्मुक्तिहरू के के हुन् त? यस अन्तर्गत तपाईलाई सम्झिनका लागि केही सूत्रहरू लेख्न गइरहेको छु है त। कनिका आधा ऋण लिई फौसु यात्रामा। सूत्र। प्रिभिलेज र इम्युनिटिजहरू सम्झिने सबैभन्दा सजिलो सूत्रको रूपमा तपाईँ कनिका आधा ऋण लिई फौसु यात्रामा गइन् भन्ने एउटा वाक्य तपाईँ सम्झिन सक्नुहुन्छ। त्यसले तपाईँलाई एकदमै सजिलो यसका पोइन्टहरू, विशेषताहरू, विशेष अधिकारहरू र त्यसको उन्मुक्तिहरू के के हुन् त भन्ने कुराहरू यसले समेट्न सकिन्छ है त। यसलाई तपाईँ यसो भन्छ, कनिका आधा ऋण लिई फौसु यात्रामा निस्किन्, अथवा कनिका भन्ने एउटा केटीले चाहिँ आधा ऋण लिएर चाहिँ फौसु भन्ने एउटा कन्ट्री मानौँ, सपोज एउटा कन्ट्री मानौँ हामी, किनकि डिप्लोमेसी पढ्दैछौँ, एउटा फौसु यात्रामा निस्किन् है। अब यसका सूत्रहरूमा कबाट के आउँछ भने करबाट उन्मुक्ति, एक नम्बरमा, निबाट निजी सम्पत्तिको सुरक्षा, काबाट कानुनी उन्मुक्ति, आबाट आक्रमण गर्न नपाइने, 5 नम्बर धबाट धार्मिक स्वतन्त्रता, ऋबाट ऋण भुक्तानी, 7मा ऋण एउटा भयो। अनि यसमा चाहिँ तपाईँ एउटा सेन्टेन्स तयार पार्नका लागि मात्रै भनेको बुझ्नुहोस् हैन, एउटा सूत्रको एउटा वाक्य चाहिँ तयार पार्नका लागि मात्रै नि। फौसु, फौबाट फौजदारी बहसमा सोइच्छा, सुबाट सूचनाको गोप्यता, सूचनाको गोप्यता, यबाट यात्रामा स्वतन्त्रता, यात्रामा स्वतन्त्रता है त। तपाई डिप्लोम्याटका जुन उन्मुक्ति र विशेषाधिकार र उन्मुक्तिहरू के के हुन् त? प्रिभिलेजेस एन्ड इम्युनिटिज। डिप्लोमेटको प्रिभिलेज एन्ड इम्युनिटिजहरू के के हो भन्दाखेरि सूत्रको रूपमा तपाईँ सम्झनुहुन्छ, कनिका आधा ऋण लिई फौसु यात्रामा निस्किन्। एकदमै सजिलो सूत्र छ हैन। त्यसबाट कबाट करबाट उन्मुक्ति। करबाट उन्मुक्ति भन्नाले कुनै पनि राजदूत, कुनै पनि डिप्लोमेट चाहिँ तपाईको जुन कन्ट्रीमा गएको हुन्छ त्यो कन्ट्रीमा बस्दाखेरि त्यो कन्ट्रीबाट चाहिँ उनलाई कुनै पनि टाइपको चाहिँ आम्दानीका करहरू हैन, विभिन्न प्रकारको करहरू चाहिँ लगाइने अवस्था हुँदैन। त्यो एउटा चाहिँ विशेष अधिकार एम्बेसडरको हुन्छ, डिप्लोमेटको हुन्छ है। त्यो कुनै पनि टाइपको चाहिँ करबाट चाहिँ डिप्लोमेट छुटकारा हुन्छ भन्ने खोजेको है त। त्यसपछि निजी सम्पत्तिको सुरक्षा, यो चाहिँ विशेष अधिकार के हो भने निजी सम्पत्तिको सुरक्षा। डिप्लोमेटको कुनै पनि व्यक्तिगत सम्पत्तिहरू हुन्छन् जो डिप्लोमेट बस्ने ठाउँ, जस्तो एक्जाम्पल राजदूतावास, त्यो भित्र जति पनि उसका निजी सम्पत्तिहरू छन् त्यसमाथि चाहिँ छानबिन गर्न पाइने छैन भन्ने कुराहरू जो निजी सम्पत्तिको सुरक्षा, त्यो सुरक्षा हुन्छ, त्यसमा कुनै प्रकारको छानबिन गर्न पाइने अवस्था हुँदैन भनेर चाहिँ भियना कन्भेन्सन 1961 को आर्टिकल 14 अन्तर्गत यी चाहिँ प्रिभिलेज र इम्युनिटिजहरू रहेको हुन्छन्। तपाईलाई यो जानकारी गराउन चाहन्छु, यो डिप्लोमेटको चाहिँ यो प्रिभिलेजेस र इम्युनिटिजहरू चाहिँ भियना कन्भेन्सन 1961 को अन्तर्गत आर्टिकल 14 अन्तर्गत चाहिँ यी कुराहरू चाहिँ समावेश गरेको छ। त्यसैको आधारमा चाहिँ कुनै पनि कन्ट्रीले आफ्नो राजदूतको डिप्लोमेटको बारेमा चाहिँ यी नीति नियमहरू चाहिँ फलो गर्नुपर्ने हुन्छ है त। त्यस्तै हामी कहाँ पुगेको थियौँ, करबाट उन्मुक्ति भइहाल्यो, निजी सम्पत्तिको सुरक्षा त्यो पनि भइहाल्यो, कानुनी उन्मुक्ति। कानुनी उन्मुक्ति भन्नाले तपाईको कुनै पनि प्रकारको एम्बेसडर डिप्लोमेटमा चाहिँ कानुनहरू लाग्ने छैन। जस्तो कुनै पनि अब जस्तो एम्बेसडरले कुनै पनि ऊ गएको कन्ट्रीमा जुन जुन कन्ट्रीमा ऊ नियुक्त भएको छ, जुन राज्यमा ऊ नियुक्ति भएको छ, त्यसमा चाहिँ उसले कुनै पनि प्रकारको चाहिँ तपाईको जस्तो जाँड रक्सी खाएर हैन मच्चिने हल्ला गर्ने उ गरेर भने चाहिँ उसलाई पक्रिन पाउँदैन। उसलाई पक्रिन पाउँदैन। उसलाई पक्रिनु भनेको चाहिँ त्यो उसको देशको चाहिँ त्यो जुन देशबाट आएको राजदूत नियुक्ति गरेको हुन्छ त्यो देशलाई पक्रिनु अथवा त्यो देशको बेइज्जती गर्नु अथवा त्यो देशको त्यस्तो हुन्छ, पर्सनल रूपमा हुन्छ नि त्यो चाहिँ उसलाई आक्रमण गर्न पाउँदैन, उसलाई चाहिँ नियन्त्रण गर्न पाउँछ, एरेस्ट गर्न सकिँदैन हैन। एरेस्ट गरेर तपाईको कानुनी रूपमा चाहिँ लान मिल्दैन। तर यस्तो केस आयो भने चाहिँ सम्बन्धित क्षेत्रले चाहिँ त्यो देशको सम्बन्धित क्षेत्रले चाहिँ उसलाई त्यहाँ समाएर लैजाने, तर तपाईको मुद्दाहरू चलाउन पाइँदैन। तर जुन कन्ट्रीबाट ऊ राजदूतको रूपमा नियुक्ति भएर आएको हुन्छ त्यसमा चाहिँ उसले कम्प्लेन गर्न सकिन्छ, त्यो देशले चाहिँ कम्प्लेन गर्न सकिन्छ। यो टाइपको चाहिँ कुटनीतिज्ञ हामीलाई चाहिँदैन, धेरै कम्प्लेन आयो, यसबाट बरु अरू नियुक्ति गरिदिनुहोस् भनेर चाहिँ उनीहरूले चाहिँ त्यो अरू कन्ट्रीबाट चाहिँ तपाईँको त्यो जुन कन्ट्रीबाट नियुक्ति गरेको हुन्छ त्यसलाई रिक्वेस्ट गर्न सकिन्छ है त। त्यो कुराहरू कानुनी मुक्ति, आक्रमण गर्न नपाइने। अब तपाईँको आक्रमण गर्न नपाइने भनेको चाहिँ तपाईँको जुन ठाउँमा ऊ जुन राज्यमा ऊ नियुक्ति भएको छ नि, एम्बेसडर एज अ एम्बेसडर रूपमा जुन कुटनीतिज्ञको रूपमा जुन ठाउँमा नियुक्ति भएको छ त्यो देशमा चाहिँ त्यो आक्रमण गर्न पाइँदैन। एम्बेसडरलाई चाहिँ डिप्लोमेटलाई चाहिँ आक्रमण गर्न पाइँदैन। तपाईँको विभिन्न युद्धहरू भइरहोस्, जस्तो सुकै भइरहोस्, तर त्यस युद्ध अथवा कुनै पनि उसले चाहिँ तपाईँको त्यो देशको कुटनीतिज्ञ डिप्लोमेट अथवा तपाईँ राजदूत जे भन्न सक्नुहुन्छ उहाँहरूलाई चाहिँ आक्रमण गर्न सक्नुहुन्न। किनकि आक्रमण गर्नु भनेको तपाईँको जुन देशबाट ऊ राजदूतको रूपमा नियुक्त भएर आएको हुन्छ त्यो देशलाई नै आक्रमण गर्नु भन्ने बुझिन्छ, उनीहरूको सार्वभौम सत्तामाथि चाहिँ आक्रमण गरेको भन्ने बुझिन्छ। किनकि एज अ त्यो तपाईँको डिप्लोमेट भनेको त्यो एउटा जुन डिप्लोमेट बस्ने त्यो राजदूत बस्ने जुन एरिया जति पनि छ त्यो भनेको चाहिँ as a symbol of country, जहाँबाट आएको हुन्छ हैन, त्यो एउटा सङ्केतमा त्यो उसमा मात्रै हो। त्यसले गर्दा त्यो कन्ट्रीमा त्यो राजदूत भनेको नै त्यो एज अ त्यो कन्ट्री हो। त्यसले भएर त्यो राजदूतमा अथवा त्यो डिप्लोमाथि आक्रमण गर्नु भनेको त्यो देश जहाँबाट नियुक्ति भएर आएको हुन्छ त्यो देशमाथिको आक्रमण भन्ने बुझिन्छ। त्यसैले त्यो आक्रमण गर्नु पाइँदैन भन्ने कुराहरू लेखिएको छन् है त। त्यसमाथि धार्मिक स्वतन्त्रता, तपाईँ जुनसुकै धर्मको होस्, जुन राजदूत डिप्लोमेट जुनसुकै धर्मको होस्, जुन कन्ट्रीबाट आएर जुन भए पनि, जुन कन्ट्रीमा भए पनि उसले चाहिँ आफ्नो त्यो एरियाभित्र चाहिँ आफ्नो धर्मको चाहिँ मान्न पाउँछ भन्ने कुराहरू छ। जस्तो नेपालबाट तपाईँको कुनै एउटा हिन्दू व्यक्ति चाहिँ अब एज अ अरब कन्ट्रीमा चाहिँ राजदूत भएर गयो भने तपाईँले त्यहाँ त्यो राजदूतले चाहिँ उसको आफ्नो एम्बेसीमा चाहिँ पूजा गर्न पाइँदैन, धुप सुपबत्ती बाल्न पाइँदैन भन्ने कुरो हुँदैन। त्यो अरब कन्ट्री हो, मुस्लिम कन्ट्री होस् या क्रिस्चियन कन्ट्री होस्, जुनसुकै अमेरिका होस् या अरब कन्ट्री होस्, जुन धर्मको मान्ने ठाउँको देशमा भए पनि तपाईँले त्यो आफ्नो ठाउँमा चाहिँ उसले चाहिँ आफ्नो धार्मिक स्वतन्त्रता हुन्छ, आफूले मानेको धर्म चाहिँ मान्न पाउँछ, धुपबत्ती गर्न पाउँछ भन्ने कुराहरू नै हो यो धार्मिक स्वतन्त्रता है त। अनि ऋण भुक्तानी, ऋण भुक्तानी भन्नाले चाहिँ के बुझिन्छ भने एज अ मानौँ तपाईँ एम्बेसडरको रूपमा तपाईँ कुनै ठाउँमा अब कुनै राज्यमा कुनै देशमा नियुक्ति भएर गएको छ र त्यहाँबाट चाहिँ उसले पर्सनल रूपमा चाहिँ त्यो राजदूतले चाहिँ कसैसँग ऋण लिएको छ भने, त्यो ऋण लिएको छ भने चाहिँ तपाईँको भोलि कानुनी रूपमा त्यो ऋण दिने मान्छे कानुनी रूपमा गयो भने त्यो राजदूतलाई कानुन लाग्दैन। तपाईँले त्यो उसले ऋण तिर्न सकेन अथवा त्यो ऋण दिने मान्छेले चाहिँ यो राजदूतले चाहिँ मेरो ऋण तिरेन, मेरो पैसा दिएन भनेर चाहिँ कानुनी रूपमा जाँदाखेरि त्यो राजदूतले चाहिँ तपाईँको कानुन लाग्दैन। किनकि ऋण भन्ने कुरा पर्सनल रूपमा हुन्छ हैन। त्यो एज अ त्यो व्यक्ति चाहिँ एउटा कन्ट्रीको त्यो प्रतिनिधि भएको कारणले गर्दाखेरि त्यो देशमा चाहिँ त्यो उसको व्यक्तिगत रूपमा हुन्छ। त्यसमा चाहिँ कुनै टाइपको चाहिँ तपाईँको त्यो ऋण भुक्तानीको लागि चाहिँ त्यो उ गर्न पाइँदैन है त, त्यो ऊ जिम्मेवार हुँदैन भन्न खोजेको। त्यसमाथि फौजदारी बहसमा स्वेच्छा, फौजदारी बहसमा कुनै पनि तपाईँको फौजदारी मुद्दा लागेकोमा चाहिँ त्यसको बहस दिने, त्यसको बारेमा चाहिँ तपाईँको साक्षीको रूपमा अथवा त्यसको कुनै पनि कुराहरू दिने नदिने भन्ने कुरा चाहिँ कुटनीतिज्ञको आफ्नो स्वेच्छाको कुरा हो भन्ने कुरा हुन्छ है त। अब सूचनाको गोपनीयता, अब सूचनाको गोपनीयता भन्नाले तपाईँको एज अ एम्बेसडर रूपमा कहीँ कुनै पनि राज्यमा भएपछि त्यसले तपाईँको आफ्नो कन्ट्री, आफ्नो जुन कन्ट्रीबाट ऊ एम्बेसडरको रूपमा आएको छ त्यस कन्ट्रीमा चाहिँ तपाईँको सूचनाहरू प्रवाह गर्नुपर्ने हुन्छ हैन। तपाईँको नेट इन्टरनेटको माध्यमबाट अथवा तपाईँको ब्याग कागजीहरूको उसबाट चाहिँ भिन्न सूचनाहरू प्रवाह गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ त्यो चाहिँ गोपनीयता हुन्छ, त्यसको चाहिँ गोप्य हुन्छ। तर त्यो जुन ठाउँको कन्ट्रीमा चाहिँ ऊ राजदूत भएर गएको छ त्यसले चाहिँ त्यो गोपनीयताको चाहिँ उल्लङ्घन गर्न पाइँदैन भन्नाले तपाईँको त्यो सूचनाहरू चेक गर्ने, त्यो उसको ब्यागहरू चाहिँ राजदूतको ब्यागहरू चेक गर्न भन्ने कुरा चाहिँ पाइँदैन। त्यो चाहिँ त्यो भियना कन्भेन्सनको ले चाहिँ निर्धारण गरेको यो अधिकारहरू हुन् है त। सूचनाको गोपनीयता भइहाल्यो। यात्रामा स्वतन्त्रता, अब त्यहाँ जुन ठाउँमा भएपछि आफ्नो काम कर्तव्यलाई चाहिँ मध्यनजर गर्दै कुनै पनि ठाउँमा चाहिँ ऊ यात्रामा निस्कँदा उसको व्यक्तिगत रूपमा यात्रामा गर्न जाँदा अथवा कुनै पर्सनल कामले अथवा अफिसियल कामले कुनै यात्रामा गर्दा चाहिँ त्यसमा रोकटोक गर्न पाइँदैन भन्न खोजेको है त। त्यो उसको यात्रा चाहिँ उसको स्वतन्त्र अधिकार हो त, कुटनीतिज्ञको चाहिँ स्वतन्त्र अधिकार हो, राजदूतको स्वतन्त्र अधिकार हो भन्ने कुराहरू हुन्छन्। यसरी जम्मा 9वटालाई चाहिँ मैले चाहिँ सूक्ष्म तरिकाले चाहिँ एउटा सूत्र बनाएर तपाईँहरूलाई सम्झिनको लागि एकदम पोइन्टहरू लेखेको छु, जुन अहिले फेरि तपाईँ सम्झिन सक्नुहुन्छ। कनिका आधा ऋण लिई फौसु यात्रामा, कनिका भन्ने केटी चाहिँ आधा ऋण लिएर चाहिँ कहाँ आधा ऋण लिएर फौसु भन्ने एउटा देशको नाम मानौँ, सपोज यत्तिकै मानिदिने अथवा कुनै ठाउँ मान्दा पनि हुन्छ, तपाईँलाई सजिलो लाग्छ भने फौसु भन्ने ठाउँको यात्रामा निस्किन् भन्न खोजेको, जसमा चाहिँ तपाईँको यो ऋणको कुनै अर्थ हुँदैन, ए सरी, लिएको कुनै अर्थ हुँदैन यसमा। यो चाहिँ तपाईँले सेन्टेन्स बनाउनको लागि मात्र तयार परेको। त्यसमाथि यात्रामा मको कुनै अर्थ हुँदैन। त्यसबाहेक कनिकाको करबाट उन्मुक्ति, निबाट निजी सम्पत्तिको सुरक्षा, काबाट कानुनी उन्मुक्ति, आबाट आक्रमण गर्न नपाइने, धाबाट धार्मिक स्वतन्त्रता, ऋण भनेको ऋण भुक्तानी पर्यो, अनि फौजदारी बहसमा स्वेच्छा, फौजदारी फौबाट उसमा फौजदारी बहसमा स्वेच्छा, अनि सूचनाको गोपनीयता, सुबाट चाहिँ सूचनाको गोपनीयता, गोप्यता भयो, हैन? अनि यात्रामा भनेको यात्रामा चाहिँ स्वतन्त्रता हुन्छ है त। यसरी चाहिँ 1961 को भियना कन्भेन्सनले चाहिँ राजदूत डिप्लोमेटका विशेष अधिकार र के केबाट उन्मुक्ति पाउँछ त डिप्लोमेटले, ती कुराहरूलाई चाहिँ यसरी आर्टिकल 14, भियना कन्भेन्सनको आर्टिकल 14बाट चाहिँ यस बुँदाहरू चाहिँ समावेश गरेको छ, जुन चाहिँ सम्पूर्ण राजदूत, सम्पूर्ण डिप्लोमेटहरूले चाहिँ जुनसुकै कन्ट्रीमा एज अ डिप्लोमेटको रूपमा गए पनि त्यो चाहिँ फलो गर्नुपर्ने हुन्छ र त्यो कन्ट्रीमा त्यो कन्ट्रीले पनि राजदूतमाथिको त्यो उसमा चाहिँ फलो गर्नुपर्ने हुन्छ भनेर चाहिँ भियना कन्भेन्सनको 1961 को आर्टिकल 14 मा चाहिँ यसरी समावेश गरेको छ। हस् त, धन्यवाद।